सम्माननीय सभामुख महोदय, मान्य सदस्य श्री ज्ञानबहादुर शाहीले जघन्य अपराध र मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनाका दोषीलाई उन्मुक्ति दिने व्यवस्था गरेको आशय प्रकट गर्दै प्रस्तुत विधेयकमा विरोधको सूचना दर्ता गराउनु भएको छ भने मान्य सदस्य श्री प्रेम सुवालले सशस्त्र द्वन्द्वको क्रममा मानवाधिकार उल्लङ्घनका घटनाको अनुसूचीमा समावेश गर्ने तथा मानवाधिकार उल्लङ्घनका घटनामा पीडक वा पीडितको निवेदनको आधारमा मेलमिलाप गराउने व्यवस्था विधेयकबाट हटाउने र मानवाधिकार उल्लङ्घन गर्नेलाई सजाय गर्ने व्यवस्था हुनुपर्ने लगायतका विषय उठाई विरोधको सूचना दर्ता गराउनु भएको देखिन्छ। प्रस्तुत सन्दर्भमा माननीय सदस्यद्वयले व्यक्त गर्नुभएको चासोलाई प्रस्तुत विधेयकले सम्बोधन गरेको छ भन्ने हामीलाई लागेको छ। प्रस्तुत विधेयकमा मानवाधिकारको उल्लङ्घनका घटनामा पीडितको स्वतन्त्र सहमति भएमा मात्र पीडक र पीडितबीच मेलमिलाप हुन सक्ने व्यवस्था राखिएको छ भने मानवाधिकारको गम्भीर उल्लङ्घनका कार्यमा पीडक र पीडितबीच मेलमिलाप हुन नसक्ने व्यवस्था प्रस्ताव गरिएको छ। त्यस्तै गरी विधेयकमा सशस्त्र द्वन्द्वका क्रममा भएका घटनालाई मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन गरी दुई प्रकारमा वर्गीकरण गरी मानवाधिकारको गम्भीर उल्लङ्घनमा संलग्न पीडकलाई सजाय हुने स्पष्ट व्यवस्था पनि गरिएको छ।